सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न र उनी विरुद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्दै सर्वोच्च अदालतमा सोमबार रिट दर्ता भएको छ। उक्त रिटमाथि छलफल गर्न आउँदो बुधबारका लागि पेशी तोकिएको छ। गृहमन्त्रीलाई पदबाट हटाउन र महान्यायाधिवक्ता कार्यालयको पत्र खारेज लगायतका मागसहित परेको रिट सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले दरपेट गरिदिएपछि त्यस विरुद्ध परेको रिटमा गत बुधबार सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले रिट दर्ताको आदेश दिएको थियो। उक्त आदेशपछि अधिवक्ता अनुपम भट्टराईले दायर गरेको महान्यायाधिवक्ता कार्यालय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता भएको हो। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधतामाथि प्रश्न उठाइएको थियो। त्यस्तै रिटमा लामिछाने सहकारी ठगीमा संलग्न रहेको र त्यसको छानबिन गर्दाका क्रममा उपप्रधान तथा गृहमन्त्रीबाट निलम्बन गर्न माग गरिएको छ। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले पदबाट हटाउन माग गरिएको हो। रिटको माग दाबीमा भनिएको छ, मिति 2081-1-24मा च नं 3275बाट विपक्षी कार्यालयले जारी गरेको पत्र संविधान, फौजदारी कानुन र सहकारीमा रहेका बचतकर्ताको न्याय प्राप्त गर्ने आधारलाई सङ्कुचन गर्ने साथै भविष्यमा समेत यस प्रकारको पत्र जारी गरी फौजदारी न्याय प्रणालीलाई कमजोर बनाई प्रभावित गराउन सक्ने कार्य भएको हुँदा विपक्षी कार्यालयले च नं 3275बाट अनुसन्धान अभियोजनको जानकारी सम्बन्धमा जारी गरेको पत्रको कानुनी आधार नभएको हुँदा बदर गरिपाउँ। विपक्षी कार्यालयलाई सहकारी ठगी जस्तो अहम विषयमा जनताले, बचतकर्ताले न्यायका लागि याचना गर्न सक्ने हुँदा व्यक्ति विशेषले धारण गरेको पदको व्यवस्था गरी अनुसन्धान नगर्नु, मुद्दा नचलाउनु भन्ने जस्ता आदेश प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँलाई नभन्नु र आफ्ना मातहतका अनुसन्धान गर्ने निकायलाई सहकारी ठगीमा कसैले कुनै व्यक्ति उप जाहेरी सूचना प्रतिवेदन पेश गर्छ भने सो व्यक्ति उप निर्धक्क भएर निर्बाध रूपमा अनुसन्धान गर्नु गराउनु भनी विपक्षी कार्यालय र महान्यायाधिवक्ताको नाउँमा परमादेशको आदेश जारी गरी पाऊँ। संवैधानिक तथा कानुनी अधिकारसँग सम्बन्धित हुने किसिमका कुनै पनि अल्पकालीन अथवा दीर्घकालीन असर पार्न सक्ने तथा फौजदारी न्याय प्रणालीलाई नै प्रभावित पार्ने निर्णय नगर्नु नगराउनु भनी विपक्षी कार्यालय र महान्यायाधिवक्ताको नाउँमा प्रतिशोधको आदेश जारी गरी पाऊँ। मिति 2081-1-10मा रवि लामिछानेले द नं 14051बाट माग गरे अनुसार विपक्षी कार्यालय महान्यायाधिवक्ताको कार्यालयबाट मिति 2081-1-24मा च नं 3275बाट जारी भएको पत्रको कुनै कानुनी वैधानिकता नरहेको र उक्त पत्रले फौजदारी न्याय प्रणालीलाई अनुचित तवरले प्रभावित पार्ने स्पष्ट रहेको हुँदा मिति 2081-1-10मा रवि लामिछानेले द नं 14051बाट माग गरे अनुसार विपक्षी कार्यालयबाट मिति 2081-1-24मा च नं 3275बाट जारी भएको पत्र सम्बन्ध भएको सम्पूर्ण काम कारबाही सूचना पत्रचार कार्यान्वयन नगर्नु नगराउनु भनी सम्पूर्ण विपक्षीका नाउँमा अन्तरिम आदेश जारी गरी पाऊँ। साथै विपक्षी उपप्रधान तथा गृहमन्त्रीले धारण गरेको जिम्मेवारीले अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने र प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने स्पष्ट भएको हुँदा अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा गृहमन्त्रीको पदबाट निजलाई निलम्बन गर्नु भनी नेपाल सरकार, मन्त्री, प्रधानमन्त्री तथा मन्त्री परिषदको नाउँमा अन्तरिम प्रकृतिको उपयुक्त आदेश जारी गरी पाऊँ।
रवि लामिछानेले म अहिले पनि भन्छु बालेन शाहबाट सिक्नुपर्छ। साइलेन्टली उनले, मलाई याद छ, उनी पहिला उनी पनि अलि आक्रामक थिए, फेसबुकमा लेखिहाल्थे, तर अहिले जुन बेलादेखि सिंहदरबार जलाइदिन्छु वाला स्टेटस आयो त्यसपछि उनलाई जुन हिसाबले एउटा प्रतिक्रिया उनले पाए त्यसपछि उनी आफूलाई सम्हाल्न पुगेछन्, सम्हालेका छन् र आजको दिनमा यति साइलेन्टली र यति राम्रो काम गर्दैछन् जुन काठमाडौँ महानगरवासीले, यहाँ मैले मात्र यहाँ उभिएर म भन्दैन, यहाँबाट बाहिर निस्केर पनि मान्छेसँग कुरा गर्दा उनले पनि भन्छन् कि होइन बालेनले राम्रो काम गर्। त काम गर्न त्यो बोलेर, त्यो अरूलाई जिस्काएर, त्यो गाली गरेर हुँदैन, बालेनबाट पनि सिक्नुपर्छ।
भन्ने मेरो एउटा धारणा छ। र त्यो धारणामा म एकदम बालेन शाहले गरिरहेको काम, उहाँ पनि नयाँ हुन्छ, नयाँ हुँदै गर्दा उहाँले कसैमाथि ईर्ष्या पोख्नु भएको छैन, कसैलाई गाली गर्नुभएको छैन, उहाँको लडाइँ राज्यसँग छ, उहाँको लडाइँ सत्तासँग छ, त्यो हुनु पर्यो नि। तर यहाँ के छ भने व्यक्तिवादी पार्टीवादी राजनीति गरेर हिजो जो मतलब भनौँ न जसको मतले जितेर आज 22 सिटको पार्टी बनाएका छन् त्यही पार्टीलाई आज हप्काउँदै हिँडिरहेछन् होइन। हिजो हाम्रै पार्टीको नाम नभनौँ, हाम्रै पार्टीको एकजना नेता यदि उनको समर्थन या उनलाई अलिकति समर्थन नगरिदिएको भए आज त्यो 22 होइन 3 सिट पनि हुँदैन थियो, त्यो समानुपातिक मिलाएर 3 सिट आउँथ्यो तर जित्ने आधार कहीँ दिएन। तर अब नेपाली काङ्ग्रेसले गरेको गल्ती र नेपाली काङ्ग्रेसका जो नेतासँग अहिले उनी ठ्याक्कै आम्ने सामने छन् त्यही नेताले गरेको गल्ती आज उनले आफै भोगिरहेछन् भन्ने कुरो एकदम क्लियर छ, यसमा कुनै दुईमत किन्तु परन्तु छैन। अब यो विषयमा अरू केही भयो भने तपाईँहरूले मलाई पछि सोध्न सक्नुहुन्छ। म एउटा अर्को प्रसङ्गमा कुरा गर्न चाहन्छु जुन मैले धेरै दिनदेखि यो विषयलाई उठाउन खोजिरहेको थिएँ तपाईँहरूको मार्फतबाट, तर यहाँ कसरी गर्ने के गर्ने भन्ने टाइपको त्यो चाहिँ, तर आज समय पाएँ त्यही भएर म उठाइदिन्छु। एकजना व्यक्ति छन् यहाँ नेपालमा, एकजना व्यक्ति छन् कनकमणि दीक्षित, जो कि मिडियाको आवरणमा मतलब विदेशी फन्डिङबाट यो जर्ज सोरस नामको एकजना अमेरिकी खरबपति र युरोपियन युनियन लगायतको पश्चिमा शक्तिहरूबाट पैसा लिएर गरेर उनले अहिले नेपालमा धार्मिक द्वन्द्व निम्त्याउन चाहन्छन्। यहाँ रहेका जुन एउटा पहिलादेखि चलिआएको सनातन धर्मको जुन परम्परा छ त्यसलाई समाप्त गर्न उनी कतै न कतै प्रचालित भएको जस्तो देखिन्छ र उनको बारेमा विभिन्न समयमा त्यो पनि भएको हो, अनुसन्धान पनि भएको हो, छानबिन पनि भएको हो। तर उनलाई 2073 वैशाख 10 गते अख्तियारले अकुत सम्पत्ति गैर कानुनी रूपमा अकुत सम्पत्ति कमाएको आरोपमा एरेस्ट पनि गराएको थियो। तर त्यो विषय उनी वैशाख 10 गते एरेस्ट गरे, 15 गते विशेष अदालतले उनलाई एउटा फैसला सुनायो, त्यसपछि 20 गते सर्वोच्चले नै उनलाई छोडिदिएको थियो। तर त्यो मुद्दामा सर्वोच्चले भनेको थियो अख्तियारलाई कि त्यो कसरी कुन बेलामा उनलाई बोलाउनु पर्ने हो, बोलाएर गर्दा छानबिन गर्दा हुन्छ भनेर, तर त्यो पनि छानबिन आजसम्म हुन सकेको छैन। कनकमणि दीक्षित र लगायत जस्ता व्यक्तिहरू जसले यहाँ भनौँ नेता भनौँ पत्रकार भनौँ धेरैलाई आफ्नो सिस्टममा एउटा नचाउन गर्न होइन, आफ्नो हिसाबको एजेन्डा बोकाउन जुन लागिरहेका हुन्छन्, त्यो त्यस्ता व्यक्तिहरूमाथि पनि फेरि पनि छानबिन हुन्। जुन 2073 सालमा अख्तियारले छानबिन गरेको थियो त्यस्तै छानबिन फेरि पनि होस् र उनको सम्पत्ति छानबिन गरियोस्, साझा यातायातमा गरिएको भ्रष्टाचारको फाइल खोलियोस्, मेलम्चीमा भएको भ्रष्टाचारको फाइल खोलियोस् र त्यो के भन्छ गैर कानुनी रूपमा कमाएको अकुत सम्पत्तिको पनि विषयमा पुनः विषय उठाइयोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद। उठाउँदा पनि त्यही, तर एउटा स्पष्ट कुरा के हो भने कि अहिले नयाँ आएको रवि लामिछाने मात्रै होइन, उहाँभन्दा पहिले बालेन शाह पनि काठमाडौँ महानगरपालिकाको मेयर भएर काम गर्दैछन्। तर बालेनको केसमा त नेपाली काङ्ग्रेसले कहिले त्यो गरिरहेको छैन, विरोध गरिरहेको छैन, कहिले पनि बालेनलाई मतलब होच्याउने, बालेनको कुनै मुद्दा उठाउने, किनभने बालेन त्यतिसम्म उनले करतुत गरेको कुनै प्रमाण छैन या गरेका पनि छैनन् भन्ने कुरो स्पष्ट देखिन्छ। तर जो व्यक्ति हिजो दुई दुईवटा नागरिकता पासपोर्ट राखेर आफैले मानौ आफै गृहमन्त्री हुँदाखेरि महान्यायाधिवक्ता कार्यालयबाट प्रधानमन्त्री लगाएर विश्वासको मत दिनुभन्दा पहिले मुद्दा नचलाउने निर्णय गराए होइन, अहिले आफ्नै मुद्दा त्यो गर्न हटाउनको लागि बन्द गराउनको लागि विभिन्न षड्यन्त्रहरू गर्दैछन्, चलखेलहरू गर्दैछन्। उहाँले भन्छन् चाहिँ कहाँ छ मेरो त्यो के भन्छ प्रमाण कहाँ छ? जब नेपाली काङ्ग्रेस माओवादी नेतृत्वको सरकारमा छँदै गर्दा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसकै दबावमा छानबिन सुरु भइसकेको थियो र त्यसको सिआइबीले अनुसन्धान गर्दै थियो। अनुसन्धान गर्दै गर्दा रवि लामिछाने जब गृहमन्त्री बनेर आएपछि रवि लामिछानेले सुन काण्डमा एउटा प्रतिवेदन निकाले र त्यो प्रतिवेदनमा केही कैफियत देखिएको हिसाबले सिआइबी प्रमुख किरण बज्राचार्यलाई सरुवा गर्न लगाए। जबकि किरण बज्राचार्य त्यो बेलामा हाम्रो स्रोतले यति क्लियर भनेको थियो कि किरण बज्राचार्य त्यो बेलामा सहकारी काण्डको करिब करिब नजिक पुगिसकेका थिए होइन, अनि उनलाई कारवाही गरेर हटाइयो। हटाइएपछि अहिले अब सिरोहियामाथि एक्सन भयो। हुँदाहुँदै अरू पत्रकारहरू जसले आज सिरोहियाको पक्षमा बोल्दैछ या जसको मतलब कहीँ न कहीँ कुनै न कुनै अलिकति पनि गल्ती देखेका छन् भने तिनीहरूमाथि आरोप लगाउने, नेपाली काङ्ग्रेसका नेताहरूलाई फसाउने जुन प्रकारको अहिलेको अवस्था चल्दैछ, यो एउटा कतै न कतै हाम्रो नेपाली भाषामा भन्ने हो भने अधिनायकवाद, जुन हिजोको दिनमा केपी ओलीलाई पनि हामीले भनेको थियौँ, र अर्को यदि इन्टरनेसनल त्योमा भन्यो भने डिक्टेटरसिपको हिसाबले अहिले हाम्रो देशलाई अगाडि बढाउन खोज्दैछ, त्यो पनि केपी ओली र रविको लाइनमा प्रचण्डको काँधमा बन्दुक राखेर चलाइँदैछ, जुन कुरा कि नेपाली जनताले बुझ्नुपर्नेछ। अब आज मैले एउटा घटना के हेरेँ भने अस्ति मात्रै महजोरी यो हरिकृष्ण आचार्य र मदन कृष्ण श्रेष्ठ यो दुईजनाले केही भनिदिनु भएको थियो सिरोहियाको विषयमा। अब यहाँ सोसल मिडियामा यसरी उहाँहरूलाई गाली दियो, यसरी गाली दियो, आज उहाँहरूले माफी माग्नु पर्यो। जुन कि यथार्थमा भन्यो भने सोसल मिडियामा उहाँहरूको विरोधमा लेख्ने या अहिले जुन मिडियामा जुन ट्रेन्डिङ गराउने एउटा जुन त्यो सिस्टम छ त्यसमा वास्तविक व्यक्तिले र बुद्धिजीवी व्यक्तिले कमेन्ट गर्ने या लाइक गर्ने कतै पनि देखिँदैन र छैन पनि। र अहिले एउटा त हामीले भर्खरै मतलब केही दिन पहिला पाएको एउटा रिपोर्ट अनुसार नेपालमा मात्रै 2.25 लाखभन्दा बढी फेक फेसबुक आइडी केवल यस्तै नेरेटिभ क्रिएट गर्न चलाइन्छ, जुन कि मतलब हुँदै नभएको विषयमा कमेन्ट गरेर त्यसलाई एउटा विपरीत दिशातिर लगेर हैन, मतलब एउटा यस्तो बनाउने कि मतलब एउटा व्यक्तिलाई भगवान बनाइदिने, अर्को उसको विरोधमा जो छ त्यसलाई राक्षस बनाइदिने टाइपको एउटा यहाँ नेरेटिभ सेट गरिँदैछ। जुन कि अहिलेको अवस्थामा भन्नुपर्दा हिजो नेपाली काङ्ग्रेस, नेकपा एमाले जो लोकतन्त्रका पहरेदारहरू थिए, मैले अघि पनि भने कि केपी ओली आफै प्रधानमन्त्री हुँदाखेरि दुई तिहाईको सत्ताको प्रधानमन्त्री थिए, दुई तिहाईको मतको प्रधानमन्त्री थिए हैन, त्यो बेलामा पनि उहाँले यतिसम्मको जुन मिडियामाथि नै आक्रमण गर्नुपर्ने विषयमा पुग्नु भएको थिएन हैन। तर आज के छ भने आज डाइरेक्ट मिडियामाथि हमला हुँदैछ, मिडिया त्यसको पक्षमा बोल्नेमाथि हमला हुँदैछ। यसलाई हामीले समयमै बुझ्न सक्यौँ र सल्टिन सक्यौँ भन्ने मात्रै मतलब भोलिको दिनको लागि नेपाल र नेपाली जनताको लागि राम्रो हुनेमा कुनै त्यो छैन, राम्रो त्यसैले हुन्छ, अरू अरू हिसाबले त्यो हुनेवाला छैन। र जहाँसम्म रविलाई खेद्ने या रविलाई गाली गर्ने काङ्ग्रेसले गरिरहेछ, काङ्ग्रेस सहन सकेन सत्ताबाट, म फेरि पनि भन्छु बालेन शाहले काठमाडौँ महानगरमा गरेको काम जतिको काम पनि रवि लामिछानेले गरेर देखाउनुपर्छ। र जुन एउटा हुँदै नभएको या एउटा नयाँ नयाँ कुराहरू उठाएर जुन हिसाबले एउटा व्यक्तिलाई बदनाम गरिँदैछ, मानुस सिरोहियालाई नै नेपाली नै होइन भनेर कसरी कसैले भन्न सक्छ हैन? होइन, उहाँले मिडिया एउटा अर्को कुरो उठ्यो कि कैलाश सिरोहियामाथि मतलब कैलाश सिरोहियालाई एरेस्ट गर्नु भनेको यो प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप होइन, यो कुरामा कहीँ न कहीँ म पनि सहमत छु। तर जुन हिसाबले सिरोहियालाई एरेस्ट गरिएको छ, जुन विषयमा एरेस्ट गरिएको छ, त्यो विषय कतै न कतै एकदम रवि लामिछानेले आफ्नो ईर्ष्या, आफ्नो त्यो साध्नको लागि उनलाई एरेस्ट गरेका हुन् भन्ने स्पष्ट देखिन्छ। जुन दिन सिरोहियालाई एरेस्ट गरिएको थियो त्यसको 2 दिन पहिला मात्रै कान्तिपुरले एउटा स्टोरी छापेको थियो, जसको कि रवि लामिछानेले आफ्नो ट्विटर मार्फत स्पष्टीकरण दिएका थिए, लेखेका थिए कि कान्तिपुरले फेरि भ्रम छर्यो र त्यसको बारेमा विभिन्न कुराहरू लेखे। पछि पनि त्यस्तै विषयहरू, पहिले पनि त्यस्तै विषयहरूमा उनले भ्रम छरिरहेका थिए। जब यो कुराको डिलिङ नमिलेपछि, नभएपछि त उसलाई समातेको भनेपछि प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप किन पनि भन्न मिल्छ कि रवि लामिछानेसँग कुरा नमिलेपछि उनले उनलाई पक्राउ गर्न लगाएका हुन्। संसदमा बोलेको तेस्रो दिन कि म यहाँ मिडिया मिलाउन आएको होइन, म यहाँ के भन्छ देश मिलाउन आएको हुँ, संविधान मिलाउन आएको भन्ने व्यक्तिले संसदमा बोलेको तेस्रो दिन कैलाश सिरोहियालाई उठाएर भित्र लाग्छ, किनभने उसँग कुरा मिल्दैन र कुरा नमिलेपछि अब के गर्ने, कहाँ जाने भनेपछि उसलाई राखौँ र नयाँ नयाँ मतलब नेरेटिभ क्रिएट गराउँ। जुन यो टाइपको जुन आजको अवस्था छ, यो यही अवस्थामा आज रवि लामिछाने, भोलि श्याम लामिछाने, पर्सि हरि लामिछाने, यस्ता व्यक्तिहरू बढ्दै जान्छन्, जसले कि के हुन्छ भने कि हाम्रो देशको जुन अहिलेसम्मको एउटा सिस्टम, जुन सुशासन, जुन एउटा ल एन्ड अर्डर जुन चलिरहेछ त्यो कहिले पनि बरकरार रहन सक्दैन। छानबिन समिति बनाउनमा के अप्ठ्यारो छ? जब चोरी नै गरेका छैनौँ भने, मैले चोरी गरेको छैन भने यहाँ सिना तानेर बोल्दैछु, त म जब चोरी नै गरेको छैन भने संसदीय छानबिन समिति किन बनाउन नदिने, किन आफ्नो नाम राख्न नदिने? नेपाली काङ्ग्रेसले राजीनामा त मागेको छैन नि। राजीनामा नमाग्दाखेरि सिधै छानबिन समिति बनाउनुपर्छ, रवि लामिछानेको नाम राख्नुपर्छ भन्दैमा उनलाई के को अप्ठ्यारो भएको हो र उनका पार्टीहरूलाई के को अप्ठ्यारो भएको हो? हिजो हाम्रै पार्टीका नेताहरूले जसलाई चान्स दिए, जसलाई बढाए, तिनीहरूले नै आज हाम्रै पार्टीको विरुद्ध बोल्दैछन्। भन्दाखेरि यो अवस्था जुन छ, यो अवस्थामा यो विषयमा मेरो केही भन्नु छैन, किन पार्टी छोडेर गएपछि एउटा सबैको आफ्नो धारणा हुन्छ, सबैको आफ्नो लाइन हुन्छ। तर उहाँहरूले जुन हिसाबले गर्दै हुन्छ, जुन गलत नेरेटिभ सेट गरेर हिजो भन्नुभयो जान्नेलाई छान्ने, नो not again, आज हिजो नो not again अनि आज प्रचण्ड एस अगेन भनेर, केपी ओली एस अगेन भनेर, हैन, राति राति 2 बजे गएर केपी ओलीलाई भेट्ने, प्रचण्डलाई आएर थर्काउने, तिम्रो सरकारबाट फिर्ता भइदिन्छु भन्ने जस्ता टाइपका जुन कुराहरू भइरहेछ, यो विषयहरूमा नेपाली जनता, नेपाली मिडिया र नेपाली सरकार, नेपाल सरकार पनि एकदम स्पष्ट रूपमा यो रवि लामिछानेको जुन अहिलेको करतुतहरू छ, जो विषयहरू छ, जुन उठाइएका विषयहरू हुन्, चाहे त्यो सहकारीको विषय होस्, चाहे नागरिकता पासपोर्टको विषय होस्, चाहे अहिले जुन यो कैलाश सिरोहियामाथि लगाइएको आरोपको विषय होस्, यो जति पनि विषयहरू छ, यो विषयहरूलाई नेपाल सरकार मतलब प्रधानमन्त्री प्रचण्डजीले आफैले यसलाई टेकओभर गरेर हेर्नुभयो भने सबको लागि राम्रो हुन्छ भन्ने एउटा बुझाइका साथ मेरो मतलब यो रविको विषयमा मतलब यति चाहिँ म क्लियर हुन चाहन्छु, क्लियर गराउन चाहन्छु कि सहकारी ठगीमा पनि उनको संलग्नता छ, उनको नागरिकता पासपोर्टमा पनि कैफियत देखिएकै हो। नभए विश्वासको मत दिनुभन्दा पहिले प्रचण्डसँग भन्न लगाएर महान्यायाधिवक्ताबाट त्यो फाइल बन्द गराउनु पर्ने कुनै आवश्यकता थिएन, जाँचबुझ हुन गराउन दिएन, हैन। आज सिरोहियाको केसमा पनि उहाँको अहिले अदालतमा विचाराधीन छ, त्यसैले म यो भन्दिनँ कि उहाँ निर्दोष हुनुहुन्छ, तर छानबिन यसरी हुन दिनु पर्यो जसले कि उनी दोषी छन् या निर्दोष छन् भन्ने कुरो स्पष्ट रूपले आउनु पर्यो, न कि न्यायाधीशलाई थर्काएर, त्यहाँका एसपीलाई थर्काएर, त्यहाँका डिआइजीलाई थर्काएर कि उसलाई छोरिस् भने तेरो यो गरिदिन्छु त्यो गरिदिन्छु भने यो टाइपको हुनु हुँदैन भन्ने एकदम क्लियर छ।